किन हो त?
गाह्रो है।
गाह्रो यो सूर्य चाहिँ एकदमै देख्न पाइन्छ है यहाँ
हेर्दा त राम्रो नि, हेर्न म त साह्रै
उतै जानु, उतै उतै जानु, उतै
चाहिँ।
गाह्रो भयो नि।
क्रस हुनु, क्रस।
सनराइज देख्न पाइन्छ। यो चाहिँ अन्तु डाँडा भन्दा पनि धेरै राम्रोसँग देख्न पाइन्छ। पछाडि सबै पर्यटकहरूलाई चाहिँ यहाँ आइदिन हेरिदिनको लागि एकदमै अनुरोध गर्छु।
हामी त क्या
यो छतर जोरपाटी वार्ड नम्बर 2 को गहना हो हाम्रो यो, पर्यटकको लागि एकदमै।
गर्व गर्न चाहन्छौँ, आफ्नै जिल्लामा बसेर सूर्य उदयको रास्ताको हेर्न पाइन्छ, योभन्दा के खोज्नु।
हस् भयो।
ओके,
ओके ल सुरु।
तपाईँले त्यसरी नै क्रस गरिदिनु होला। हामी सूर्यकोतिर जान्छौँ, तपाईँ साइड गइदिनुहोस्।
हस्।
धेरै साइड पनि नजानु, हामी ठिक्न आउँदैनौँ।
लडिएला फेरि। सूर्यकोतिर अलि नजिक आउनुहोस्।
कति राम्रो, उदाइसक्यो सूर्य।
हाम्रो सूर्य सबैको सूर्य।
सनराइज।
ओके,
भयो।
ओके ल सुरु।
तपाईँले त्यसरी नै क्रस गरिदिनु होला। हामी सूर्यकोतिर जान्छौँ, तपाईँ साइड गइदिनुहोस्।
हस्।
धेरै साइड पनि नजानु, हामी ठिक्न आउँदैनौँ।
लडिएला फेरि। सूर्यकोतिर अलि नजिक आउनुहोस्।
कति राम्रो, उदाइसक्यो सूर्य।
हाम्रो सूर्य सबैको सूर्य।
सनराइज।
ओके,
भयो।
ओके ल सुरु।
तपाईँले त्यसरी नै क्रस गरिदिनु होला। हामी सूर्यकोतिर जान्छौँ, तपाईँ साइड गइदिनुहोस्।
हस्।
धेरै साइड पनि नजानु, हामी ठिक्न आउँदैनौँ।
लडिएला फेरि। सूर्यकोतिर अलि नजिक आउनुहोस्।
कति राम्रो, उदाइसक्यो सूर्य।
हाम्रो सूर्य सबैको सूर्य।
सनराइज। वाह, भिडियो भिडियो भिडियो
तपाईँ नि बोल्नु न त ल। यो गर्दा पनि हुन्छ, जुम गर्दै अनि परबाट फेरि स्टार्टिङ यहाँबाट म यस्तो हेरेर यस्तै आउँछु त्यहाँनिर भयो।
भयो,
युट्युबको त आउँदैन, हेर्नु त घाम अहिले घाम त कि होइन, अब आउनुपर्छ।
आइरहेछ।
हेर्नु न कति राम्रो छ, बस्नु ल एकछिन, नहिँड्नु ल।
सुरु।
भिडियो एकछिन काट्नु त, भिडियो काट्नु त।
गरेर उनीहरूले गरिदिएको, नभए त गरिदिँदैन नि, फुल मात्रै बाहिर फुल।
यो त
होइन, हाम्रो पनि छ नि साझेदारी। हामी त्यहाँदेखि जे पनि गर्छौँ साझेदारी।
हिँडेको, हामी हिँडेको ओह्रालो।
यो के बनाएको भाउजू? इँटा सिटा के राखेको?
त्यही त वाल बनाएको।
कति बजेटको हो? कसको त,
यो हाम्रो 30 लाखको हो।
कसको काम हो नि?
यो हाम्रो प्रदेश सरकारबाट आएको योजना हो। पर्यटकीय हिसाबले यसलाई राम्रो बनाउनुपर्छ भनेर यसपालिदेखि 30 लाखको वाल हाल्दैछौँ। अब त्यसले कतिसम्म आइपुग्छ, हाम्रो चाहिँ माथिसम्म यहीँसम्म नै
हाम्रो त फिल्ड कति
दुश्मन हेरेको हेरै हिँड्न नसक्ने मान्छे चाहिँ किन रहर गर्नु होला उकालो चढ्नु? त्यो चढेको पनि हेर भगवान्कै पासमा हिँड्न।
अघि त साँचो रियालिटी थियो, अहिले त नक्कल मारेको।
लुजुम भयो अब चाहिँ। एउटा चाहिँ
भिडियो है यो चाहिँ, भिडियो है यो चाहिँ। यसो घुमेर यसो हेरेर यताउता हेर्नु।
यिनीहरूले बनाइदिएको क्या।
ए सुट लु त, दाजुको नामको मलाई पनि एउटा बनाइदिनु।
अब त्यो सेट बनाउँदा यो मात्रै बनाउँदा त लिइहाल्छ 3500। हामीले त्यो हाफ प्यान्ट र भेस्ट दिएको थियौँ कि पोहोर।
ल भिडियो यो चाहिँ के के भन्नु मन लाग्छ, कसो कसो गर्नु मन लाग्छ गर्नु।
मैले गर्दा आइपुगेँ।
गीता म्याडम डर हुनुहुँदो रहेछ।
लु यसरी होइन, यहाँ लु लु फोटो खिचिदिनु।
चाहिँ कति राम्रो देख्छ फेरि।
भाउजू नै राम्रो हुनुहुन्छ।
त्यही नन्दहरूलाई हेर्दैछ, त्यही भएर हेरेको हेरेछु। अस्मितालाई हो त्यसरी।
निधार खुम्चिन्छ।
मैले त बजारहरू सबै निकालिदिएको छु नि, कस्तो राम्रो सिन।
हल्का बसेर खिच्नु भएन।
बसेर पनि खिचिदिएको छु, उठेर पनि। रोड निकालिदिएको छु तल।
कस्तो राम्रो सिन आएको नि हेर्नु। यही हेर्न आउनुभएको तपाईँ?
यो के हो भाउजू?
यो लिम्बू जातिहरूको सी भनेको मृत्यु, लाम भनेको बाटो, साकमा भनेको चाहिँ रोक्नु भनेको चाहिँ यसको अर्थ भनेको मृत्युको बाटो रोक्ने यो चाहिँ एउटा चिन्ह हो।
ओ my God, मृत्युको बाटो रोक्नु। यसलाई भन्छ खुर्पेटो, मगर जातिहरूको पहिचान। यहाँ चाहिँ यसरी प्रतीकको रूपमा चाहिँ राखिएको छ।
ल ओके रेडी।
सूर्य हेर्न हिँडेको नि उहाँले देख्नु भएको छैन र नि देखाउन लागेको।
हिँडेको
उतै हेरेपछि हजुर
कस्तो लाग्यो त नि यो सूर्य भन्ने?
सूर्य एकदम राम्रो मजाले देखियो।
सूर्य त यो मजाले देख्न पाइयो। हस् टिकाल्नुहोस् सूर्य
यो हाम्रो गहना हो, यो हाम्रो पर्यटकहरूलाई यो अन्तु डाँडा भन्दा पनि राम्रोसँग देखिने सूर्य हो।
कहाँ यहाँ पार्टीको हुन्छ त हौ सूर्य चाहिँ अनि फेरि।
हो एकदम सही।
झुल्केको चाहिँ एकदमै त्यहाँभन्दा पनि राम्रो देखिन्छ है।
ल उता तल खिच्नुपर्छ
अनि
ओके,
भयो।
ओके ल सुरु।
तपाईँले त्यसरी नै क्रस गरिदिनु होला। हामी सूर्यकोतिर जान्छौँ, तपाईँ साइड गइदिनुहोस्।
हस्,
धेरै साइड पनि नजानु, हामी टिप्न आउँदैनौँ।
लडिएला फेरि सूर्यकोतिर अलि नजिक आउनुहोस्।
कति राम्रो, उदाइसक्यो सूर्य।
हाम्रो सूर्य सबैको सूर्य।
सनराइज।
नमस्ते, म गीता खेवा गुरुङ, छतर जोरपाटी गाउँपालिका वडा नम्बर 2 मा यहाँ हामी रहेका छौँ र म यही गाउँपालिकाको उपाध्यक्ष पनि हो। र यो छतर जोरपाटी गाउँपालिकाको यो वडा नम्बर 2 यो जुन अहिले हामी उभिरहेको छौँ यो ठाउँ चाहिँ ध्वँजे डाँडा भन्ने नाम रहेको छ। यसमा चाहिँ बहुसांस्कृतिक पार्क भनेर पनि यसलाई चाहिँ चिनाउने हामीले चाहिँ एउटा उद्देश्यका साथ पर्यटकीय हिसाबले यसलाई चाहिँ हामीले निर्माण गर्दै पनि छौँ। र आज हामीले यहाँ सिलाम साकमा र मगर जातिहरूको एउटा चाहिँ पहिचान बोकेको एउटा खुर्पेटो र यो शेर्पा जातिहरूको यो उहाँहरूले चाहिँ मृत भइसकेपछि यस्तो खाले चाहिँ उहाँहरूले यसरी निर्माण गरेर यहाँ स्थापना गर्नुभएको छ। यो ठाउँलाई चाहिँ हामीले विशेष गरी छतर जोरपाटी गाउँपालिका वडा नम्बर 2 को एउटा चाहिँ पर्यटनको हिसाबले चिनाउनको लागि यहाँ हामीले पूर्वाधार विकासमा धेरै लगानीहरू गरेका छौँ प्रदेश सरकारबाट र हामीले स्थानीय छतर जोरपाटी गाउँपालिकाबाट यो विभिन्न पूर्वाधारहरू निर्माण गरिसकेका छौँ र हामीले देखि पनि सकेका छौँ। र यसपटकको योजनामा हामीले यहाँ सिँढी बनाउने काम पूर्णता दिँदैछौँ र हामीले पूर्वाधारको उसलाई चाहिँ जोड दिँदैछौँ र अब आगामी दिनमा फेरि यसलाई अझ राम्रो बनाउनको लागि चाहिँ हामीले यसलाई धेरै महत्त्वको साथ हेरेका छौँ र यो एकदमै राम्रो पनि बन्दैछ। यहाँ धेरै पर्यटकहरू पनि आउने गरेको हामीले बुझेका छौँ। हस् त नमस्कार। हानिहालौँ, कता खिचिदिनु भन्नु? हाम्रो बजार
दृश्य।
त्यो परको त हाम्रो गुराँस दृश्य नै खुलेको छैन है, नभए त यस्तो निट क्लिन हुँदो। उयो माथि सेतो सबै के अरे यहाँ आज त ऊ अलिकति मात्रै
अनि यो कहाँ आयो आज ढुङ्गै रहेछ।
आज उयो कुहिरो लाएर भन्छ त, आज हल्लिएको होइन त्यो त,
देखेको छ, नभए त यस नै आँखा हल्लेको छ त्यत्रो।
यहाँ आउनु मेरो क्यामेरामा, यहाँ आऊ, उहाँ हेर्नु।
हावाले हामी हल्लिएको।
भिडियोको फोटो
फोटो होइन भिडियो आउनु, फोटो त ऊ पर राम्रो आउँछ।
एउटा फोटो खिच्नु देखिन्छ यति जुम गरेर त्यो सूर्यहरू भयो। दर्शकवृन्द, अहिले हामी धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ। यो ठाउँलाई चाहिँ ध्वँजे डाँडा भन्ने गरिएको छ। यहाँ चाहिँ सिलाम सक्माको पनि एउटा प्रतिमा बनाएर राखिएको छ भने यस ठाउँबाट चाहिँ पूर्वका दृश्यहरू सहजै निहाल्नुका साथै सूर्य उदाको र अस्ताको पनि सहजै रूपले चाहिँ अवलोकन गर्न सकिन्छ। यो दृश्य मनमोहक छ। यहाँसम्म आइपुग्नको लागि करिब कालोपत्रे सडक छोडेर 20-25 मिनट पैदल यात्रा गरेपछि यस ठाउँसम्म आइपुग्न सकिन्छ।
नमस्कार, मेरो नाम टिका भट्टराई। मेरो जन्मथलो चाहिँ लालीगुराँस नगरपालिका वार्ड नम्बर 4 फुलेको। अहिले हामी सूर्य सनसेट सन इस्ट के भन्नु। नमस्कार, मेरो नाम टिका भट्टराई। मेरो जन्मथलो चाहिँ लालीगुराँस नगरपालिका वार्ड नम्बर 4 फुलेको हो। अहिले हामी चाहिँ यो मनमोहक ठाउँ ध्वँजे डाँडा पर्यटकीय स्थल ध्वँजे डाँडामा चाहिँ सूर्य उदाएको हेर्न आइरहेका छौँ। यहाँ चाहिँ एकदमै राम्रो ठाउँ हो यो छथर जोरपाटी वार्ड नम्बर 2 मा अवस्थित यो ठाउँ चाहिँ एकदमै पर्यटकको लागि मनमोहक ठाउँ हो। यहाँ पर्यटकहरू पनि धेरै आउने गर्नुहुन्छ। आन्तरिक पर्यटकहरू त आउनुहुन्छ, त्यसमाथि पनि अन्तर जिल्ला बाह्य जिल्लाहरूबाट पनि धेरै पर्यटकहरू आउने गर्नुहुन्छ। यो ठाउँ चाहिँ बन्दैछ, निर्माण हुँदैछ। यो एकदमै राम्रो पर्यटकीय स्थल बन्ने सम्भावनामा छ होइन। र यो ठाउँले चाहिँ हाम्रो छथर जोरपाटी वार्ड नम्बर 2 लगायत छथर जोरपाटीलाई नै चिनाउँछ भन्ने चाहिँ हाम्रो आशा छ।
मेरो नाम चाहिँ अस्मिता कार्की हो। म चाहिँ यहाँ आज छथर जोरपाटी 2 हो। म चाहिँ यहाँ आज यो सूर्य उदाएको हेर्न आएको। यहाँ पर्यटकहरू धेरै आउनुहुन्छ यो ध्वँजे डाँडामा। यहाँबाट चाहिँ सबैतिरको दृश्यहरू देखिन्छ। त्यसैले गर्दा यहाँ धेरै पर्यटकहरू आउने गर्नुहुन्छ। यहाँबाट सूर्य उदाएको र अस्ताएको राम्रोसँग देख्न सकिन्छ। तपाईँहरू पनि यहाँ छैन?
खै नाचौँ न, कस्तो राम्रो आएछ यो त, भरे जान्छ भेलेटले।
हेर्नुहोस् गाइस, हामी अहिले के भन्ने ठाउँमा छौँ।
छथर जोरपाटीबाट सूर्य हेर्न आएका छौँ ध्वजे डाँडा,
छथर जोरपाटीको चाहिँ यति माथि त ध्वँजे डाँडामा छौँ, जहाँ कि दम बढिरहेछ।
जहाँ कि दम बढिरहेको छ।
एकचोटि यता अगाडि फर्केपछि
आउनु त्यति अलिअलि
अलिअलि यता यता हेरौँ ल, यता यता
यता यता यता कोही देखिएन, यस हो भने हेरिरहेको छु
बाक्लो भएको भए कति बाक्लो भएको त भएर
ए पातलो हुनु ल हुन्छ फेरि अर्ग्यानिक आइसकेको थियो यत्रो मुख पारेर,
यत्रो
अनि यस्तो भएर फुल भइसक्यो।
त्यो अगाडिको कुनै के थुप्रेको पनि निकाल्दै राम्रोसँग।
त्यो परेपछि देखियो कि छेल्ली फेरि हाल्नु त्यहाँ।
कता छेलिनु, कति राम्रो।